छ ती देशहरू हेर्नुहोस्, आज त्यो बालै बाला भएको देश मरुभूमि आज संसारको गन्तव्य भएको छ, संसारका मान्छेलाई रोजगारी दिने देश भएको छ, संसारका मान्छेहरू एकचोटि नपुगी नहुने देश भएको छ भने हाम्रो यो सुन्दर देश किन बन्न सक्दैन? यो देश नबन्नुमा एउटै मात्र कारण छ कि यो देशको नेतृत्वमा वर्षौंदेखि गलत मान्छेहरू छन्, गलत मान्छेहरूको नेतृत्व छ, गलत मान्छेहरूलाई हामीले भोट दिँदै आयौँ, गलत मान्छेहरूलाई हामीले जिताउँदै आयौँ, जसले गर्दाखेरि हामीले दुःख पनि पायौँ। हाम्रो पुस्ता मात्रै समाप्त भएन, हामीले हाम्रो भावी सन्ततिको पुस्ता पनि अथवा हाम्रो भावी सन्ततिको भविष्य पनि हामीले समाप्त गर्न लागिराखेका छौँ। त्यसकारण हामीले अब जाग्नुपर्ने बेला भएको छ, हामीले सोच्नुपर्ने बेला भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुलाई कुनै विद्रोहको लागि आह्वान गर्न आएको छैन, कुनै नेतालाई कालो मोसो दल्न, कुनै नेतालाई लखेट्न आह्वान गर्न आएको छैन। आउने चुनावहरूमा तपाईहरुले मत सच्यायो मात्रै भने, ती गलत मान्छेहरूलाई भोट दिएन र सही मान्छेलाई सही पार्टीलाई मात्रै भोट दियो भने पनि तपाईको दुर्भाग्यको दिन अन्त्य हुन्छ र सुखको दिन प्रारम्भ हुन्छ। त्यसको लागि तपाईहरु तयार रहनुहोस् भन्न हामी आएका। तपाईले काङ्ग्रेसलाई हेर्नुभयो, एमालेलाई हेर्नुभयो, माओवादीलाई हेर्नुभयो, मधेसवादी पार्टीहरूलाई हेर्नुभयो, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। तपाईहरु सबलाई थाहा छ, आज काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी यी सब दलहरू जसलाई तपाईहरुले पटक पटक भोट दिनुभएको छ र ती दलहरूमा तपाईहरु जोडिएर बस्नु भएको थियो आजको दिनसम्म, छातीमा हात राखेर भन्नुहोस् त, आज तपाई यहाँ हाम्रो समर्थनमा आउनुभएका दिदीबहिनी दाजुभाइहरूलाई मात्र होइन, हाम्रो कुरा सुनिराख्नुभएका, परबाट सुनिराख्नुभएका काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल आबद्ध नेता कार्यकर्ताहरूलाई पनि म सोध्न चाहन्छु, छातीमा हात राखेर आँखा चिम्म गरेर एकचोटि सम्झनुहोस् त, अब यही काङ्ग्रेस पार्टीलाई, यही एमाले, यही माओवादी, यही मधेसवादी पार्टीलाई फेरि भोट दिएर तपाईँको देश बन्छ, तपाईँको मधेस बन्छ, तपाईँको भविष्य बन्छ, यही देशमा रोजगारी सिर्जना हुन सक्छ? तपाईँहरूलाई सबलाई थाहा छ, यिनीहरूलाई अरू एकचोटि होइन अरू 10 चोटि भोट दियो भने पनि यिनीहरूले देश बनाउनेवाला छैनन्, बरु देश बर्बाद गर्नेवाला छन्, थप बर्बाद गर्नेवाला छन्। अहिले देश जुन बर्बाद भएको छ, बर्बादको जिम्मेवार यिनै दलहरू हुन्। यिनीहरू अहिले पनि देश बर्बादीमा संलग्न भइराखेका छन्। तपाईँहरूलाई म आग्रह गर्छु, म निवेदन गर्छु कि अब हामीले सोच्ने बेला भएको छ। हामीलाई पर्खने र ढिलो गर्ने छुट र सुविधा छैन, एकचोटि हेरौँ भन्ने सुविधा छैन, अब समय छैन, हाम्रै हातमा छ। अब समय बर्बाद गर्ने, आफ्नो छोराछोरीको भविष्य पनि बर्बाद गर्ने कि यो समयको सदुपयोग गरेर देशलाई जोगाउने हो, देशलाई बचाउने हो। तपाईँलाई म एउटा स्मरण गराउन चाहन्छु, खास गरी 62-63 को राजनीतिक परिवर्तन पछि यो देशमा मधेस आन्दोलनको जुन प्रारम्भ भयो, बीजारोपण भयो र मधेस केन्द्रित थुप्रै राजनीतिक दलहरू गठन भए र उनीहरूले के भने, मधेस पछाडि पर्यो, मधेस बनाउनको लागि मधेसीले मधेसीलाई भोट हाल्नुपर्छ, मधेसी पार्टीमा भोट हाल्नुपर्छ भनेर भने। र तपाईँहरूले कहिले कसलाई कहिले कसलाई, तर आफ्नै मधेसको नेतालाई मधेसी दललाई भनेर भोट हाल्नुभयो। तपाईँहरूको मत प्रयोग गरेर यो मधेसबाट केन्द्रीय सरकारमा मात्रै, यो प्रान्तको कुरा गर्दिनँ, यो मधेस प्रदेशको कुरा गर्दिनँ, केन्द्रीय सरकारमा मात्रै 55 जना मान्छेहरूले मन्त्री हुने मौका प्राप्त गरे। मधेस आन्दोलन 62, 63, 64, 72, 73, 74 सम्म गर्दाखेरि यहाँबाट 117 जना युवाहरूले मधेसको लागि, मधेसी जनताको अधिकारको लागि भनेर आफ्नो बलिदान दिए। तिनीहरूको बलिदानबाट, रगत पसिनाबाट उनीहरूले 55 जनाले सरकारमा जाने मौका प्राप्त गरे। तपाईँहरूको मतबाट, तपाईँहरूको मतको सिँढी बनाएर उनीहरूले सरकारमा बस्ने मौका पाए। एउटा मान्छेले 6 चोटिसम्म, सुन्नुहोला, एउटा मान्छेले 6 चोटिसम्म मधेसको नाममा मन्त्री हुने मौका प्राप्त गर्यो। मधेसले प्रधानमन्त्री बाहेक सबै मन्त्रालय र उप प्रधानमन्त्री त पटक पटक नेतृत्व गर्ने मौका प्राप्त गर्यो। तर आज मधेसमा कुनै फरक अनुभव गर्न पाउनु भएको छ। जनतालाई चाहिने सबभन्दा ठुलो कुरा के हो? शिक्षा, स्वास्थ्य र रोजगारी। आज तपाईका छोराछोरीले सहज ढङ्गले शिक्षाको सुविधा लिन पाएको छ। आज तपाई बिमार हुँदाखेरि सजिलो ढङ्गले अस्पतालमा सेवा पाउनु भएको छ कि अहिले पनि गाउँमा अस्पताल गयो भने घर जग्गा जान्छ भन्ने डरले अस्पताल नगएर लुकेर बस्ने अवस्था छ। मैले त धेरै गाउँहरूमा जाँदाखेरि बुढापाकाहरू, वृद्ध वृद्धाहरू बिमार भएर बसेका छन्। किन अस्पताल नजानुभएको, अस्पताल जानुपर्छ भनेर भन्दाखेरि बिमारी स्वयं के भन्छ भने अस्पताल जानु पर्यो भने त घर जग्गा जान्छ, अलिअलि भएको घर जग्गा पनि गयो भने मेरो छोराछोरीले के खान्छ, त्यसकारण अस्पताल नगएको भनेर भन्छ। बाबुआमाका छोराछोरीहरू पनि के भन्छन् भने बाबुआमालाई अस्पताल किन नलगेको भनेर भन्यो भने बा अब बिरामी पनि हुनुभयो, उमेरले पनि बुढो हुनुभयो, अब अस्पताल लगेर के गर्नु, खर्च मात्रै हुन्छ भनेर भन्छ। कि अकालमा मानिसहरू अहिले पनि अस्पताल जाँदाखेरि घर जग्गा जान्छ भन्ने डरले घरमा मृत्यु कुरेर बस्नु परिराखेको छ। आज यो मधेसको नेताहरूले।